शिखर दिन छोडेर त दस्तक सुनाउँछस्। जा मुजी, चाहिँदैन तेरो शिखर।
गर्लफ्रेन्ड त छोडे शिखरको लागि, अब तँलाई दिन्छु म शिखर? को होस् त?
बढी नबोल, हाजिराको मान्छे ल्याएर कुटाउने अघि त निस्किहाल यहाँबाट।
भो भो, दादा देखाउनु पर्दैन, गएको म।
कस्तो घोर कलियुग आएछ, शिखर पनि एउटा मागेर खान पाइँदैन, अब आफै किन्नुपर्छ जस्तो छ। 20 टका शिखर नि 30 लिन थाले हन्, केही छैन, दुई बुझो धेर त हुन्छ।
फाइनली शिखर भेटियो। अब माग त कसैले।
रमाइलो गरौँ न दाजु, मिलेर खाउँ शिखर।
के रे मुजी, तँलाई शिखर चाहिएको? म दिनभरि यहाँ ढुकेर माग्दाखेरि भेटिनँ, तँ अहिले गान गाउँदै आउँदा शिखर भेट्छस्? केला के के दा तिमी बाल, यति एक थोपो शिखर दिनलाई मरेका तिमी? एक बुझो शिखर दिँदा के तिम्रो केला सम्पत्ति जान्छ आधा?
होइन हौ दाजु, फाल्टु होइन के, लास्टै शिखर नभेटेर बीपी लो भयो जस्तो भएर रिङ्गटा लागेर भन्छु, फाल्टु होइन, प्लिज देऊ न एक बुझो शिखर।
के कुरो गर्छस् हौ त? माग्दा भेटिन्छ? 25 टकालाई 30 टका दिएर, 30 टकालाई 40 टका दिएर किनेर ल्याएको, तँलाई म शिखर दिन्छु अहिले माग्दा? एकैछिन रोकी, फोन आउँदैछ। हेलो।
के अरे, तिमीलाई शिखर खुवाउनु अरे? मै त नभेटेर यहाँ एउटासँग माग्दा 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 दिमाग खराब भइसक्यो, कहाँबाट खुवाउनु तिमीलाई शिखर? ओके त, पाँच मिलाउँछौ भने त आऊ मसँग 10 छ, 15 एउटा आइहाल्यो। के अरे, अघि के भनेको थिइस् अरे? शिखर माग्दा भेटिँदैन अरे? मुजी, कुनै दिन हात लम्क्याउलास्, हातमा थोकिनछु भने त थुक्क।
ला न त ला हौ, खाएरै मर। ठिक छ दाजु, thank you, thank you, thank you. उफ, अब चाहिँ कोही आउने अघि नै एक बुझो चाहिँ हालिहाल्नु पर्यो। भएन। ए बाबा!
मामा केला, तिमी केला मा कसम यस्तो मान्छे हौ नि केला, तिमी मेरो दिलमा छौ केला, I love you केला।
धन्यवाद छ भान्जा।
धन्यवाद होइन केला मामा, शिखर देऊ केला।
के चाहिएको रे?
SHIKHAR शिखर मामा।
पाते ला पड्का मुजी त पनि।
यसै तिमी दिलमा छौ केला, चरण चुम्न मन लागिरहेछ कि मामा तिम्रो, तर कम्मर अररिरहेछ होस् अहिले।
आफूले चाहिँ सारा संसार घुम्दा पनि पाइएन शिखर, अहिले आफ्नो चाहिँ भने संसारले घिचिसक्यो। चार बुझोमा दुई बुझो त सकिहाल्यो, अब एक बुझो चाहिँ कोही आउने अघि अघि नै हालिहाल्नु पर्यो। के, एक्लै पड्काएको, आफ्नो चाहिँ झ्याक्ने।
के अरे, आफूले एक बुझो हाल्ने अघि अघि अरूले आएर दुई बुझो हालिसके, त मुजी अहिले आएर एक्लै खाएको भन्छस्?
मान्छे त दिलवाला होस् नि त, बाँडेरै खान्छ, मलाई थाहा छ नि त, अलिकति देन। यो भाँडा माझ्दा लगाउने मस्को जसरी मस्को लगाउँदा लगाउँदै तिमीहरूले कुन दिन मेरो किडनी पनि झिक्छौ जस्तो लाग्न थाल्यो मलाई।
अरे दाइ, एक बुझो शिखरमा तिमीले यस्तो भनेका लास्टै हार्ट हुन्छ है दाजु, यस्तो होइन नि। ला खिच्चा, बढी नबोल, ला पड्का।
यति कम्ती दिएको, अब अलिकति त दे। यति नै हो, छैन अरू, किनेर खा जा। ला झ्याक्ने, तेरो शिखर तै खा।
शिखर फ्याँकेर तैँले राम्रो गरिनस्।
आमाको दुवा, बाउको रोड, शिखर फ्याँक्छस् मादा।
भाइ, भाइ, भाइ।
शिखर फ्याँकेर ठुलै गल्ती गरिएछ जस्तो छ।
गरिस् त तैँले। शिखर के हो तँलाई थाहा छ? हँ? शिखरको बारेमा तैँले थाहा नै नभई शिखर कसरी फ्याँकिस् तैँले? केटाहरूको मुखको सानो शिखर, लेबरको मुखको जानो शिखर, तैँले शिखर फ्याँकेर अपमान गरिस् शिखर लभरहरूको।
पाउँछ छैन, यस्ता पाखण्डीहरूलाई पड्काइहाल्नुपर्छ।
यो हो नि त जोस भनेको, मान्छेलाई यस्तै हुनुपर्छ। अब देऊ न त अलिकति मलाई पनि यसो एक बुझो।